मैले गीत छोडी आए फुलको परेलीमा, कहाँ खोजु कहाँ भेटु, कहाँ खोजु कहाँ भेटु, कसको परेलीमा।
कुशल अभिनेता र मिलनसार सामाजिक व्यक्तित्वको छवि बनाएका नेपाली रङ्गमञ्च र चलचित्र जगतका नायक सरोज खनाल अमेरिकाबाट स्वदेश फर्केका छन्।
मैले गीत छोडी आए फुलको परेलीमा।
17 वर्षपछि खनाल यसरी स्वदेश फर्कँदैछन्। साथमा उनकी धर्मपत्नी एवं अभिनेत्री सूर्यमाला खनाल पनि सँगै फर्कँदैछन्। कलाकार खनाल दम्पति स्वदेश फर्कँदै गर्दा हामी पनि उहाँहरूका परिवारजन र निकट साथीभाइसँगै घरदेखि विमानस्थलसम्म सँगै रह्यौँ, पछ्याइरह्यौँ।
अब निस्किने तयारीमा हुनुहुन्छ। हजुर, त्यो माथि बसेर उहाँ भन्दै हुनुहुन्छ यो अन्तिम होइन, यो सुरुवात हो। पक्कै पनि उहाँहरूको यो यात्रा मातृभूमिको लागि नयाँ अध्याय सुरु गर्ने एउटा सुरुवात पनि हो।
यसमै हाल्थ्यो होला। सबैजना जाने होइन? के तपाईँहरू जाने? छिटो अरू फिल्म बनाउनुहोस् आउनुहोस्।
उहाँलाई विदाई गर्न आएका छिमेकीहरू, आफ्ना आफन्तहरू अहिले उहाँलाई बाई बाई गर्दै हुनुहुन्छ।
बाबु राम्रोसँग मेरो नम्बर 980। हिजो अस्ति दिएको थिएँ नि तपाईँले।
दर्शकवृन्द, अहिले हामी यो भर्जिनियाको स्टर्लिङ भन्ने ठाउँबाट हामी अभिनेता सरोज खनालसँगै उहाँ नेपाल फर्किँदै गरेको अन्तिम दृश्यहरू, अन्तिम क्षणहरूलाई कैद गर्दैछौँ। आफै गाडी चलाएर उहाँ अहिले विमानस्थलतर्फ जाँदै हुनुहुन्छ। म यतिखेर तपाईँसँगै रहँदाखेरि सरोज दाई एउटा पुरानो फिल्ममा गीत सम्झिन्छु, बिरानो भयो यो बस्ती, बिरानो भयो यो गाउँ। अब तपाईँलाई त यो बस्ती, यी गाडीका स्टियरिङहरू अब अमेरिकी भुइँमा बिरानो हुँदैछन् कि क्षण क्षण पल पलमा।
यो केही क्षणको लागि मात्रै हो, यो फर एभरको लागि होइन। आउने जाने गर्छु। अब मेरो आधा फ्यामिली त यहीँ अमेरिकामै छ। मेरो छोरा छन्, बुहारीहरू छन्, अरू मेरो रिलेटिभहरू यहीँ हुनुहुन्छ। त्यसकारण म केही नभए पनि वर्षमा एकचोटि चाहिँ नि मेरो फ्यामिली भेट्न यहाँ आउँछु।
तर अब तपाईँको बाँकी कर्म चाहिँ मातृभूमि हुन्छ।
हजुर, अब कर्मथलो चाहिँ नि मातृभूमि हुन्छ।
हजुर,
यसो घुम्ने, अब एज ए टुरिस्ट आउने हो यहाँ चाहिँ नि अमेरिकामा, फ्यामिलीहरू भेट्ने, रमाइलो गर्ने, साथीभाइ भेट्ने। किनभने अब यत्रो विधि मैले यो अनएक्सपेक्टेड माया पाएको छु। सायद म साह्रै नै सौभाग्यशाली ठान्छु आफूलाई कि विदेशी भूमिमा आएर पनि मैले यत्रो मनहरू जित्नु भनेको चान्चुने कुरा होइन। त्यसकारण म यस अर्थमा आफूलाई एकदम भाग्यमानी ठान्छु। सबै मित्रहरू, धेरै मान्छेहरू कमाएको छु, मलामी कमाएको छु भनौँ न। सम्भवतः केही नभए पनि म नभएको दिन एक मिनट मौन धारण गर्ने मान्छे करिब करिब थुप्रै थपेको छु मैले विदेशमा आएर पनि।
अभिनयले जितेको रहेछ तपाईँ।
हजुर, सायद त्यही कारणले नै हामीहरूको रिलेसन अब यो विदेशी भूमिमा पनि होइन भने यति बिजी ठाउँ हो यो कि कसैलाई आफ्नो बारेमा सोध्ने समय हुँदैन, अर्काको बारेमा त परै जाओस्, तर मेरो बारेमा धेरै मान्छेहरूले सोधिदिनु हुँदो रहेछ। त्यसको लागि म रियली थ्याङ्कफुल छु उहाँहरूप्रति, तपाईँहरूप्रति। जस्तै मिडिया आज 3-4 दिन भइसक्यो अमेरिकाभरि जुनसुकै मिडियामा पनि म फर्किन लागेको न्युजहरूले कभरेज गरिदिइराख्नु भएको छ। त्यो एउटा उहाँहरूको म प्रतिको माया नै हो।
यस्तो अप्ठ्यारो अवस्थामा तपाईँ मातृभूमि फर्किँदै हुनुहुन्छ, केले घचघच्यायो अहिले? यो 81 थियो।
होइन, 81 होइन, प्लान त मेरो धेरै वर्ष पहिलेदेखि नै हो। अलिकति अब मेरो पारिवारिक समस्याहरूले छोराहरू हुर्किसकेका थिएनन्, उनीहरूलाई सेटल पनि गर्नु पऱ्यो। एउटा देशप्रेम त एक ठाउँमा छँदैछ, त्योभन्दा बाहेक सबभन्दा मेन इम्पोर्टेन्ट कुरा त फ्यामिली हो होइन। आफ्नो फ्यामिलीको पहिलो एउटा उनीहरूलाई हेर्ने मेरो पहिलो दायित्व हुन्छ, त्यही कारणले रोकिएको मात्रै हो। होइन भने त छोराहरूले मलाई 2-4 वर्ष पहिलेदेखि जाऊ जाऊ तिमी आफ्नै फिल्डमा गएर केही गर्नु मन छ भने गर भनिरहेको हो। तर जे चिजको लागि पनि एउटा समय चाहिँ आउनुपर्ने रहेछ। सायद यही समय थियो होला म जानुपर्ने। अब अप्ठ्यारो गाह्रो भन्ने कुरा त्यस्तै हो, तर जुन मजा अप्ठ्यारोमा सङ्घर्ष गरेर एउटा सफलता हासिल गर्न जुन मजा आउँछ त्यो मजा चाहिँ नि सबै कुरा एकदम सेटअप भइसकेको। जस्तै अमेरिकामा आएर कुनै कुरा गर्नु भन्नेको कुरा ठुलो कुरो होइन, यो देश अलरेडी सेटअप छ, यहाँको सिस्टम सबै कुरा सेटअप छ र हाम्रो देश यति भताभुङ्ग छ र त्यहाँ गएर सङ्घर्ष गरेर केही सानो योगदान पनि गर्न सक्यो भने त्यो ठुलो कुरो हुन्छ यतिखेर मुलुकको लागि।
नसोध देशले तिमीलाई के दियो, सोध देशलाई तिमीले के दियो। हामीले धेरै पढ्यौँ, फर्केर त्यही प्रसङ्ग जोड्नु पर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर
के त्यो रियालिटी हो?
हो, केही हदसम्म म वास्तवमा त्यही कारणले नै फर्किन लाग्यो होइन भनेदेखि यो विषम परिस्थितिमा किन जाने भन्ने धेरै मान्छेहरूको मलाई सल्लाह सुझावहरू आइरहेको थियो। तर किनभने यतिखेर देशको लागि खाँचो छ। मैले अस्ति पनि 2-4 वटा इन्टरभ्यूमा भने म यो भूकम्प जब गयो त्यसपछि म धेरै गाउँहरू घुमेँ र त्यहाँ चाहिँ नि अहिले म्यान पावरको एकदमै खाँचो छ, एकदमै खाँचो छ। त्यही भएर म त्यसकै एउटा अंश बन्न जान लागिरहेको छु।
माटोको स्नेह र सुगन्ध कस्तो हुँदो रहेछ तपाईँको अनुभवमा अलिकति?
त्यसलाई शब्दमा म वर्णन गर्न सक्दिनँ। अहिले मैले जे कदम उठाइरहेको छु सायद त्यसको आन्सर त्यही नै हो, त्यही सुगन्धले नै तानेको होला मलाई। त्यसलाई शब्दमा त्यति उतार्नुभन्दा पनि एउटा एक्सनमा जानु राम्रो हुन्छ। हो, अमेरिकालाई ल्यान्ड अफ अपर्च्युनिटी भनिन्छ, तर म नेपाललाई अहिलेको स्थितिमा चाहिँ के भन्न चाहन्छु भने ल्यान्ड अफ पोसिबिलिटिज। धेरै कुराहरू गर्न सकिन्छ, धेरै कुराहरू गर्न पनि छन् र त्यो अब हामीले नगरे कसले गर्ने, एउटा नारै छ अहिले नेपालभरि चलिरहेछ, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, त्यसकै एउटा अंश भएर म पनि जान लागिरहेको छु त्यही नारा बोकेर।
अब सरोज खनाल आज यो अमेरिकाको भूमिलाई छोडेर फेरि मातृभूमिलाई आफ्नो कर्मथलो बनाउन फर्किँदै गर्दाखेरि तत्कालको उद्देश्य के छ?
तत्काल त म अहिले यसै पनि भन्न सक्दिनँ, म खाली दिमाग लिएर जाँदैछु। मसँग आफूभित्र धेरै यो गर्छु होला यो गर्छु होला भन्ने धेरै छ, तर म अहिले के पनि भन्न चाहन्न, किनभने देशको स्थितिसँग म लगभग 17 वर्षदेखि टाढा छु। मलाई थाहा छैन आफ्नो देशमा बिचबिचमा जान्थेँ, अब 1-2 दिन बस्थेँ, 2-4 हप्ता बस्थेँ, यसरी गइरहेर कहिले पनि सोचिया थिएन कि फर्किन्छु भनेर सोचेको थिइनँ। र अब म त्यहाँ जान्छु, मलाई हाम्रो देशले कहाँ फिट गर्छ म त्यही नै फिट भइदिन्छु। मेरो त्यस्तो कुनै प्री प्लान छैन र म त्यस्तो मैले बारम्बार भन्ने गरेको छु, म कुनै चमत्कारी होइन, म एक्टर हुँ, सिम्पल एउटा अरू मान्छेहरू जस्तै मान्छे हुँ। तर के भने मसँग अलिकति अब यत्रो वर्ष विदेशमा बसेँ, अलिकति आइडियाहरू छन्, अवश्य पनि यो संसारकै विकसित मुलुकमा बसेँ, केही कुरा बुझेको छु, केही कुरा जानेको छु, त्यसलाई इम्प्लिमेन्ट गर्न कोसिस गर्छु। हेरौँ कति सक्छु सक्दिनँ, त्यो चाहिँ नि त्यहाँको परिस्थितिले बुझाउँछु।
कला क्षेत्र, राज्य संयन्त्रको कुनै भूमिकाको खोजी अथवा सामाजिक सेवा?
कला क्षेत्र र सामाजिक सेवा दुईवटा गर्छु म, र त्यसको साथसाथै आफ्नो पर्सनल बिजनेसहरू पनि, किन बाँच्न पऱ्यो, खान पऱ्यो होइन, त्यतिकै हल्लिएर त खान दिँदैन कसैले, त्यो पनि गर्ने पऱ्यो, केही काम व्यवसायहरू गर्ने पनि विचारमा छु।
हजुर हजुर। सरोज दाई, तपाईँले अभिनय मार्फत धेरै नेपालीको मन जित्नुभयो। त्यही कला सशक्त अभिनय मार्फत धेरै नेपालीलाई आफ्नो जीवनसँग साक्षात्कार पनि गराउनु भयो र रुवाउनु पनि भयो। आज यत्रो वर्ष कर्म गरेको भूमि छोड्दै जाँदा भावना कहाँ बहिरहेको छ?
भावना अब त्यस्तो यो मेरो कर्मभूमि थियो, एउटा सर्टेन टाइमको लागि मात्रै हो। एउटा उद्देश्यहरू लिएर आएको थिएँ जुन अलिअलि फुलफिल भयो जस्तो लाग्छ मलाई, होइन? अब 100% त कुनै पनि मान्छेले चिताएको जस्तो केही पनि हुँदैन, कहीँ न कहीँ हामी चुकिरह।
सोध्न मिल्छ होला, के थियो तपाईँको उद्देश्य अमेरिका? त्यहाँ त नेपालमा त तपाईँ एउटा चाहिँ राम्रो अभिनय क्षेत्रमा जमेर नाम फेम कमाएर बस्नुभएको थियो, किन चटक्कै छोड्नु भएर आउनुभयो त? के थियो त उद्देश्य?
त्यतिखेर किन छोडेँ भन्ने सवालको जवाब चाहिँ मसँग अहिले पनि छैन।
हजुर
मलाई यो क्वेसन लगभग 1000 चोटिभन्दा बढी भइसक्यो।
हजुर।
तर मैले खासमा अब बच्चाहरूलाई यहाँ ल्याएर अलिकति राम्रो एजुकेसन दिन सक्छु होला कि भन्ने सोचाइले म यहाँ भासिएको हो, त्यति एउटा कारण हो। होइन भने यहाँ आएर म हलिउडमा एक्टिङ गर्न जाने अथवा ठुलो कुनै बिजनेस गर्ने त्यस्तो मेरो केही पनि सोचाइ थिएन, जुन कुरा मैले गर्न पनि सकिनँ, होइन? तर केही हदसम्म मैले सोचेको जस्तो मेरो बच्चाहरूले, मेरो परिवारहरूले मलाई सपोर्ट गरे, उनीहरूले मैले सोचेको जस्तो गरेर राम्रोसँग एउटा लाइन पक्रिए। तब त्यही कारणले मैले ढुक्क मेरो छोराहरूलाई यहाँ छोडेर आनन्दले म जाँदैछु, एउटा शान्ति लिएर मनमा। भोलि मैले नेपालमा बसेर छटपटिने स्थिति छैन कि मेरो बच्चाहरूलाई के भयो होला, कस्तो भयो होला भनेर। उनीहरू सक्षम छन्। म अहिले अब टोटल्ली आफ्नै देशको लागि फोकस गर्न सक्ने स्थितिमा छु, मेरै करियरको लागि।
यो यात्रा अब वासिङटन डिसीको अन्तर्राष्ट्रिय विमानस्थलतर्फ छुट्टिँदै गएको छ र हामी विमानस्थलमा पुगेर पनि उहाँलाई पछ्याउने प्रयास गर्नेछौँ। उहाँसँगको समयलाई हामी अधिकतम सदुपयोग गर्ने र दर्शकहरूलाई उहाँका अनुभूतिहरू, अनुभवहरू, भावी योजनाका अरू उद्देश्यहरूका बारेमा फेरि पनि उहाँ मार्फत जानकारी दिलाउने प्रयास गर्नेछौँ। यो वासिङटन डिसी स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा सरोज खनाललाई हामी पछ्याइरहेका छौँ।
अमेरिका छाड्नु अघि भर्जिनियाको नेपाली समुदायको फोटो प्रदर्शन अभिनयमा सरोज खनाल सम्भवतः उनको यो नै अन्तिम सार्वजनिक प्रस्तुति थियो अमेरिका।
यसमा राम्रो आउँदैन।
उनीहरू कन्सेप्ट तयार गरेर हामी सबैभन्दा नेपालबाट आएपछि कुरा गर्ने भने चाहिँ हाम्रो काम के अरे कामको कुराहरू
कहाँबाट कहाँ आएँ म, कुन मृग तृष्णामा यहाँ आएँ म। मृग तृष्णा भेटिँदैन, हामीलाई राम्रै थाहा छ, मृग तृष्णा भेटिँदैन। र पनि यो अथाह सागरमा मृग तृष्णा खोज्ने क्रममा हामी हरपल आफूदेखि हराउँदैछौँ। यो मृग तृष्णा भेट्टाउने मोहमा हामी आफूलाई हराउँदैछौँ। आजसम्म म यहाँ हराएको थिएँ र मलाई लाग्छ तपाईँ पनि हराउनु भएको छ र तपाईँ पनि हराउनु भएको छ र तपाईँहरू पनि कतै न कतै हराउनु भएको छ। र यति कुरा बुझिराख्नुहोस्, नेपालमा हराएको मान्छे यहाँ भेटिन्छ, नेपालमा हराएको मान्छे यहाँ भेटिन्छ, तर यहाँ हराएको मान्छे कहीँ पनि भेटिँदैन। र मेरो अनुरोध छ, प्लिज तपाईँहरू नहराउनुहोस्, आउनुहोस्, आफ्नो मातृभूमिको लागि केही गर्नुहोस्। Thank you.
हामी विमानस्थलमा पुगेपछि 17 वर्षको महत्त्वपूर्ण समय, ऊर्जाशील समय कर्मभूमि अमेरिकामा बिताएका खनाललाई हामीले उनीद्वारा अभिनीत केही दृश्यहरू मार्फत सम्झने प्रयास गर्यौँ। उनको अभिनय त्यस्तै केही दृश्य।
जालैमा बोलाइरहने टोलाइरहने बोलाइरहने टोलाइरहने त्यो आँखाको निर तालैमा के भनौँ म कसो गरी परे मोहिनीको माया जालैमा। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झै गर्दैछौ किन, नगर्दो मना नगर्दो मना, माया लागेको होइन नभन,
माया लागेको होइन नभन।
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मना नगर्दो मना, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
माया लाउन भोलिलाई नभन, माया लाउन भोलिलाई नभन, ढल्की जाला त्यो लाली जोबन,
ढल्की जाला त्यो लाली जोबन।
फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर मना, माया लागेको होइन नभन,
माया लागेको होइन नभन।
तिम्रो सपनीले तिम्रो मोहनीले, तिम्रो सपनीले तिम्रो मोहनीले मलाई बाँध्यो नि, मलाई बाँध्यो नि, बाँध्यो नि, झन् झन् झन्, मलाई बाँध्यो नि, बाँध्यो नि, झन् झन् झन्।
सारङ्गीको धुनले।
अब सौतेली बेटी नहीं है।
दुई अभिनेताको यो जोडी अमेरिका बसाइको क्रममा युनाइटेड नेपाल मार्फत, संस्था मार्फत विभिन्न कार्यक्रममा पनि त्यत्तिकै जमेको थियो। युनाइटेड नेपालको अध्यक्ष सरोज खनाल आफै हुनुहुन्थ्यो भने युनाइटेड नेपालको गतिविधिमा किरण प्रताप केसी आफै सक्रिय हुनुहुन्थ्यो। आज आफ्नो मित्र, आफ्नो साथीलाई विदाई गर्नको लागि किरणजी पनि विमानस्थलको काउन्टरमा आइपुग्नु भएको छ।
हामी सरोज र म भनेको जस्तै कि तपाईँ नेपालमा एउटा चौतारा हुँदाखेरि बर पिपल हुन्छ नि, त्यस्तै हो हेर्नुहोस्।
हजुर।
तर आज अब मेरो लागि त सरोज यति यति सहयोग हुन्थ्यो कि हामी एउटा चौपारीमा बर र पिपल हुँदाखेरि जुन बर छैन भने पिपललाई कति कति नमजा हुन्छ होला, त्यस्तै नमजा मलाई भइरहेको छ।
सरोज खनालको व्यक्तित्वको सबैभन्दा राम्रो पक्ष के हो, तपाईँलाई मनपर्ने पक्ष?
Saroj Khanal he is innocent man.
हजुर।
यो एकदम यस्तो मान्छे छ कि उसलाई अब नेपालको सन्दर्भमा भन्ने हो भने सिधा मान्छे। नेपालको सन्दर्भमा नेपालमा सबैजना एकदमै चलाख मान्छे छन् हेर्नुहोस्, एकदमै आफ्नो परिस्थितिमा एकदमै चलाख मान्छे।
हजुर।
सरोज त्यस्तो कलाकारितामा, त्यस्तो कलाकारहरूको बिचमा, त्यस्तो डाइरेक्टरहरूको बिचमा, त्यस्तो क्यामराम्यानहरूको बिचमा भएर पनि ऊ यस्तो सिधा छ कि तपाईँले त्यो विश्वासै गर्न सक्नुहुन्न हेर्नुहोस्। ऊ त्यस्तो, उसलाई केही थाहा छैन, लपन सपन केही थाहा छैन।
स्वाभाविक रूपमा कस्तो भने रमाइलो हुन्छ, किनभने जिन्दगीको धेरै पलहरू सँगै हिँडिसकेको कोही मान्छे अचानक छोड्दाखेरि नराम्रै लाग्छ। तर अब दुःख त आफ्नै भित्र छ, तर उहाँलाई जुन कार्यमा जान लाग्नु भएको छ त्यसमा एक किसिम खुसी पनि छु म।
अब यो युनाइटेड नेपाललाई त अलिकति उहाँको अभाव त खड्किने भयो नि होइन?
होइन, उहाँले उहाँ बसेर पनि हामीलाई हाम्रो त्यही नै भइरहेको छ, किन अब अहिलेको जमानामा भनौँ न, अब यहीँ नै बसेर सँगै हिँड्नुपर्ने जरुरी छैन। उहाँबाट हामी हाम्रो एउटा कोअर्डिनेसन हुन्छ कुनै पनि तरिकाले, त्यसमा कुनै पनि कमी आउँदैन। उहाँ फिजिकली यहाँ नभए पनि उहाँको त्यो इन्भल्भमेन्ट जहिले पनि हुनेछ।
हजुर
रमाइलो त डेफिनेटली पनि लागेको छैन होइन। अब सरोज दाई अब पहिलादेखि चिनिरहेको एकदम राम्रो मान्छे हुनुहुन्छ, कलाकार बाहेक पनि होइन।
हजुर
तर अब सँगै बस्यो धेरै होइन, धेरै सबैलाई सहयोग गर्नुहुन्थ्यो। अब उहाँ जान लाग्छ भनेपछि अलिकति नरमाइलो त लागिरहेछ होइन।
हजुर।
तर अब हामी उहाँलाई त्यही राम्रो होस् भन्ने त्यही कामना दिएर होइन उहाँलाई बिदाई गर्दैछौँ।
सबै भयो।
रङ्गमञ्चमा जमेकी अभिनेत्री पनि हुन् सरोज खनालकी अर्धाङ्गिनी सूर्यमाला खनाल। यो जोडीले अमेरिकी नेपालीहरूका माझ सधैँ सम्मानित भएर 17 वर्ष कर्मभूमिमा बिताएर यतिखेर फेरि फर्कँदैछन् आफ्नै प्यारो मातृभूमि।
मातृभूमि कर्मभूमि नै मेरो नेपाल हो होइन। यहाँ त अब यत्तिकै भनौँ न, त्यस्तो विधि म चाहिँ टोटल्ली फर्किन्न अहिले।
अब के त अब नेपाल फर्केपछिको नयाँ यात्रा कसरी सुरु हुन्छ, के सोच्नु भएको छ?
म त 4 वर्षदेखि नेपाल अपडाउन गरि नै रहेको छु। हरेक 3-4 महिना यता 3-4 महिना उता गरिरहेको छु 4 महिनादेखि होइन।
हजुर।
अनि अब मेरो छोरा एकजना यतै छ, त्यही कारणले म त अहिले गएर नोभेम्बरमा फर्किहाल्छु।
हजुर।
म 4 महिना यता 4 महिना उता बसिरहेको छु 4 वर्षदेखि।
अब अलि लामो समय नेपाल बस्ने हुँदाखेरि अभिनयको बारेमा पनि केही सोच्नु भएको छ, कस्तो मिस भएको छ?
म चाहिँ प्रोडक्सन गर्ने विचारले नै म 4 वर्षदेखि उहाँ बसिरहेको हो।
हजुर।
2 वर्ष अगाडिदेखि एउटा प्रोडक्सनमा चाहिँ एकदम लागिरहेको छु। खासमा धेरै लामो ग्याप पनि भयो होइन। खासमा मेरो सोख चाहिँ प्रोडक्सन नै गर्ने विचारले नै म अलि लामो लामो समयसम्म नेपाल बसेको र फर्किन लागेको। अब सरोजीको चाहिँ आफ्नो बिजनेस सबै भएकोले उहाँ चाहिँ त्यो कारणले जान लाग्नु भयो होला। बाहिर गए पनि म साह्रै मिस, छोरा बुहारी त 1 घन्टा गर्छु होइन।
हजुर। अब कसरी बस्ने त अब तपाईँ छोराबुहारी यहाँ?
म त्यही कारणले त 4 महिना यता 4 महिना उता गरिरहेको छु नि।
हजुर हजुर। जाँदा जाँदै तपाईँ यहाँ आफ्ना शुभेच्छुक दर्शक इष्टमित्रहरूलाई केही भन्न चाहनुहुन्छ?
फर्केर आउँछु आफ्नो पुरानो प्रोफेसनलाई लिएर, त्यही प्रोफेसनलाई फेरि माया गरिदिनुहोस्। होइन।
तपाईँको नेपाल यात्रा सुखद रहोस्।
उता लिफ्टमा गएर।
हस्।
फोन गर्नु।
हस् हस्।
अमेरिकामा रहेका नेपाली समुदायलाई के भन्नुहुन्छ सरोज दाई?
सके अगाडि बस्नुहोस्, नसके अरूलाई बढाउनुहोस्, कसैको खुट्टा नतान्नुहोस्।
शुभ यात्रा। अभिनेता सरोज खनाल र उहाँकी धर्मपत्नी अभिनेत्री सूर्यमाला खनाललाई अमेरिकाबाट विदाई गर्दै गर्दाको क्षणलाई यहाँ सङ्कलन गर्यौँ। हामी बाल्टिमोरबाट वासिङटन डिसीसम्म आयौँ र यो विमानस्थल परिसरसम्म उहाँलाई विदाई गर्न आयौँ, उहाँको घर पुगेर। ग्लोब नेपाल.कमको तर्फबाट भरत बराइली र म गौतम दाहाल यसरी 3 घन्टासम्म सरोज खनालको साथमा रह्यौँ, उहाँको परिवारको साथमा रह्यौँ र उहाँका इष्टमित्रहरूको साथमा रह्यौँ। सरोज खनाल नेपाली कला क्षेत्रमा सफल र अभिनयमा निपुण कलाकारको रूपमा सम्मानित हुनुहुन्छ। उहाँले 17 वर्ष अमेरिकामा बस्दाखेरि नेपाली समुदायका हितमा पनि एउटा सामाजिक कार्यकर्ताको रूपमा पनि धेरै सामाजिक सेवाका कामहरू गर्नुभएको छ। नेपाल फर्कँदै गर्नुभएका खनाल दम्पतिको नेपाल फिर्तीपछि यो अभिनय यात्रा अझ खारियोस्, अझ प्रगाढ बनोस्, हाम्रो शुभकामना।
सबैलाई गौतमजी,
तपाईँको नेपाल यात्रा सुखद रहोस्।
उता लिफ्टमा गएर।
सके अगाडि बस्नुहोस्, नसके अरूलाई बढाउनुहोस्, कसैको खुट्टा नतान्नुहोस्।
अत्यन्त जीवन्त र सशक्त अभिनय गरेर दर्शकको मन छुन सफल र दर्शकको मनमा बस्न सफल अभिनेता सरोज खनाल विगत 17 वर्षदेखि अमेरिकालाई कर्मथलो बनाएर बस्नुभएको थियो र अब आफ्नै मातृभूमि फर्कनु भएको छ। त्यही कलालाई निरन्तरता दिन अनि कुराकानीको क्रममा उहाँले भन्नुभयो सामाजिक सेवाका कामहरू गर्नका लागि उहाँको चाहना, उहाँको इच्छाले अझ बढी सफलता चुमोस्, हाम्रो शुभेच्छा, हाम्रो शुभकामना। र उहाँले जाँदा जाँदै जुन भन्नुभयो, सक्नुहुन्छ राम्रो गर्नुहोस्, सक्नुहुन्न कसैको खुट्टा नतान्नुहोस्। यसबाट हामी सबैले शिक्षा लियौँ। आजको कार्यक्रम हामी अमेरिकाको वासिङटन डिसी स्थित यो भर्जिनियाको ड्युल्स अन्तर्राष्ट्रिय विमानस्थलबाट यहाँको माझमा प्रसारण गरिरहेका थियौँ। अर्को कार्यक्रममा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा लिनुहोस्। नमस्ते।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झै गर्दैछौ किन, नगर दोमना, नगर दोमना, माया लागेको होइन नभन,
माया लागेको होइन नभन।
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर दोमना, नगर दोमना, माया लागेको होइन नभन। तिम्रो छेउ सधैँ निदाउन पाऊ, केही चाहिँदैन तिम्रै हुन पाऊ, मायालु चुनेको वरमाला उनेको, मायालु चुनेको वरमाला उनेको, ए बुझे हजुर ए हे ओहो।
सारङ्गीको धुनले भन्छ मेरो मनले, सारङ्गीको धुनले भन्छ मेरो मनले, अब नाचिदेऊ, अब नाचिदेऊ, नाचिदेऊ छम छम छम, अब नाचिदेऊ, नाचिदेऊ छम छम छम।
सुनको बिहानी मुस्काउने सानो गाउँ थियो, स्वर्ग हो कि त्यो धरती हो सार्थ ठाउँ थियो, त्यही फुलखे गीत मेरा बेली चमेली झैँ, कोपिलामा हाँस्थ्यो कोही मेरो सुसेली झैँ।
लेख बेसी बोल्ने गर्छ मेरो गीत भित्र, मेरो गीत भित्र। छाडा छागा खेल्ने गर्छ मेरो लय भित्र, मेरो लय भित्र। हिमाल पनि गीत मेरो, गुराँस पनि गीत। बरिलै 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 लै बरिलै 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 बरिलै।